लमजुङको बेसी सहरमा रहेको जनकल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेडले बेसी सहर नगरपालिका 7 मनाङे चौतारामा विश्राम स्थलमा बेन्च र छानाको व्यवस्थापन गरेको छ। सहकारीले सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत विश्राम स्थलमा बेन्च राख्नुका साथै छाना बनाएको हो। सहकारीले 16औं स्थापना दिवस वैशाख 19 गते रहेकोमा उक्त दिन उद्घाटन कार्यक्रम गरिने भने पनि चुनावका कारण औपचारिक कार्यक्रम गर्न सकेको थिएन। विश्राम स्थलमा राखिएको बेन्च र छानोको असार 16 गते बिहिबार उद्घाटन गरिएको छ।
धन्यवाद।
तपाईहरुको आय स्रोतमध्ये केही प्रतिशत छुट्याएर सामाजिक कामहरू गरिदिनुहोस् भनेर भनेका थियौँ। ब्याङ्कहरूलाई पनि भनेका छौँ। हामी फेरि निकट भविष्यमा ब्याङ्कहरूसँग सहकारीसँग पनि बस्दैछौँ। बैठकहरू बस्ने उहाँहरूको केही हिस्सा, थोरै, धेरै नभने थोरै हिस्सा यस्ता सामाजिक काममा लगाइदिनु भयो भने एउटा कुरा यी सङ्घ संस्थाको प्रचार प्रसार पनि हुन्छ, उहाँहरूप्रतिको विश्वासमा वृद्धि पनि हुन्छ, उहाँहरूले के गर्दै हुनुहुन्छ भन्ने खालको कुरामा जनता अनभिज्ञ हुँदैन। त्यसैले उहाँहरूको कामको विस्तार पनि हुन्छ, उहाँहरूको प्रभाव पनि बढ्छ। त्यसैले यस्ता कामहरू गर्नु उचित पनि हो। त्यसैले हामीले उहाँहरूलाई अनुरोध गरेका हौँ। झन् जनकल्याणले त यो मनाङे चौतारा जस्तो प्रख्यात चौतारो हो। यो चौतारामा हामी बसिरहेको चाहिँ बेन्चहरू राख्नु भएको छ, यो माथिको छतहरू राख्नु भएको छ, यसमा लगानी भएको छ। म उहाँहरूलाई नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यो जनकल्याणको अरू मैले अरू अघि पछि सुन्दा पनि कृषक जहान पनि राम्रै देखिन्छ, हातेमालो पनि राम्रै देखिन्छ, जनकल्याण पनि राम्रै देखिएको छ सहकारीको हिसाबमा। यिनीहरू रिनाउन्ड छन्, यिनीहरू अलिकति स्थापित छन्, यिनीहरूप्रतिको विश्वास पनि छ। यो विश्वास कायम राख्न पर्ने हुन्छ, किनभने अहिले सहकारीहरू धेरै ठाउँमा डुबिरहेको अवस्था छ, तरलता छैन, निक्षेपहरू सकिँदै गएको सहकारीको। यही बेसी सहरमा पनि त्यो समस्या देखिन थालेको छ। म ठ्याक्कै नाम नभनौँ, दुई चारवटा सहकारीहरू डुब्दैछन्। मैले भन्नुपर्ने हो, म किनभने सहकारी हेर्ने जिम्मा नगरपालिकाको हुन्छ, डुब्दैछ। त्यसो त्यो डुब्न हुँदैन भन्ने मेरो भनाइ, डुब्न हुँदैन। ती पनि स्थापित हुनुपर्छ। फेरि तिनीहरूको कहीँ कमी कमजोर छ भने सच्याउनु पर्छ, उहाँहरूले पनि सच्याउनु पर्ने हुन्छ। ऋण डुबिया छ उहाँहरूको, ऋण उठाउनु पर्ने हुन्छ, ऋण प्रवाह गर्नुपर्ने हुन्छ, त्यहाँ राखेको पैसा पनि समयमा दिनुपर्ने हुन्छ। निक्षेप सङ्कलन गर्ने र निक्षेप दिन नसक्ने, ऋण चाहिँ आफा आफै लिने, यो कामहरू भएको छ। मैले पटक पटक भनेको छु, यस्ता कामहरू नगर्नु होला। समितिकै भित्रकाले ऋण लिन मिल्दैन।
सहकारीले वर्षमा दुईवटा सामाजिक उत्तरदायित्वको कार्य गर्दै आएको छ। विश्राम स्थलमा आउने नागरिक र यात्रुलाई बस्नका लागि सहज बनाउन सहकारीले बेन्च निर्माण गरी छानो राखेको हो। मनाङे चौतारामा भने पानी पर्दाको समयमा ओत लाग्न छानो सहितको बेन्च राखिएको हो।
जनकल्याण बचत तथा ऋण सहकारी संस्था 2063 सालमा दर्ता भएर 64 सालबाट कारोबार, 64 सालको बुद्ध जयन्तीको दिनबाट कारोबार सुरु गरेर आजको दिनसम्म निरन्तर रूपमा यहाँहरूको बिचमा, सदस्यहरूको बिचमा विभिन्न किसिमको गतिविधिहरू, आर्थिक तथा गैर वित्तीय कारोबार, वित्तीय तथा गैर वित्तीय कारोबार कामहरू गरेर आइरहेको संस्था हो। यो संस्थाले आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्ने कार्यक्रम अन्तर्गत विभिन्न किसिमको सामाजिक कार्यहरू गर्दै आइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरू कतिपय विज्ञ हुनुहुन्छ, त्यो बारेमा जानकार हुनुहुन्छ, कतिपय अनभिज्ञ हुनुहुन्छ होला। तथापि हामीले यो संस्थाले समाजमा बसेर केही न केही कामहरू गरिरहेपछि, त्यसबाट केही न केही आर्जन गरिरहेपछि, आफ्नो सदस्यहरूको लागि केही न केही आर्जन गर्ने कामहरू गरिरहेपछि त्यो आर्जनबाट केही अंश छुट्याएर, अघि मेयर साहबले भन्नुभयो जस्तै केही अंश छुट्याएर समाजमा सामाजिक उत्तरदायित्व निर्वाह गर्नुपर्छ भन्ने विचारले हामीले विभिन्न किसिमको सामाजिक कार्यहरू गर्दै आइरहेका छौँ। हामी वर्षमा संस्था स्थापना दिवसको उपलक्ष्यमा दुईटा सामाजिक कार्य गर्ने गर्छौँ र एउटा चाहिँ हामीले लगातार स्वास्थ्य शिविर चलाउँदै आएका छौँ।
घनपोखराको नायुमा जहाँ हाम्रो चाहिँ सेवा केन्द्र छ, गिलुङमा जहाँ हाम्रो सेवा केन्द्र छ, नौथर सेरामा हामीले चाहिँ स्वास्थ्य शिविरहरू सञ्चालन गऱ्यौँ। बेसी सहरमै पनि नेपाल क्यान्सर हस्पिटलसँग सहकार्य गरेर हामीले महिला दिदीबहिनीहरूको पाठेघरको क्यान्सरको स्क्रिनिङ कार्यक्रम सम्पन्न गऱ्यौँ, जहाँ चाहिँ 450 जना जतिले सेवा लिनुभएको थियो। यहाँ त्यसमा सहभागी हुन पाउनुभयो कि पाउनु भएन, यहाँ उपस्थित हुनुभएको महानुभावहरू, तथापि हामीले त्यो गरेका थियौँ। त्यो सँगसँगै एउटा हामीले वार्षिक रूपमा स्वास्थ्य शिविर चलाउँदै आएछौँ आफ्नो खर्चमा, र अर्को विभिन्न किसिमको सङ्घ संस्थाहरूसँग सहकार्य गरेर, र अर्को एउटा चाहिँ यस्तै किसिमको सामाजिक कार्यहरू गर्ने गरेका छौँ। वर्षको दुईटा हामीले आर्जन गरेको नाफाबाट छुट्याएको सहकारीको नियमअनुसार छुट्याएको रकमबाट केही न केही गर्नुपर्छ भनेर हामीले अर्को काम पनि गर्दै आएका छौँ। स्वास्थ्य शिविरको अलावा अर्को काम पनि गर्दै आएका छौँ। त्यो भनेको हामीले अघि नै हाम्रो सचिवज्यूले भनिसक्नुभयो, हामीले चाहिँ पाउँदीपारी वृद्धाश्रममा केही सहयोग गऱ्यौँ, मानव सेवाश्रममा केही सहयोग गऱ्यौँ। हामीले त्यो तल चाहिँ अनाथ बालहरू चाहिँ बालबालिकाहरू आश्रित चाहिँ अहिले त के अरे बाल विकास केन्द्र भनिरहेको छ एक हो, जस अनाथालय भनिन्थ्यो, त्यहाँ पनि सहयोग गऱ्यौँ। र हामीले भूकम्प पीडितलाई सहयोग गऱ्यौँ। हामीले चाहिँ मरणघाटमा खाने पानी ट्याङ्की र धाराको व्यवस्था गऱ्यौँ। त्यस्तै गरेर आज हामीले मनाङे चौतारामा यहाँहरूको बिचमा यो छाना र बेन्ची हाम्रो रामबहादुर ज्यूले धेरै नै चाहिँ हामीले यस्तो काम गरेका छौँ, यति गरेका छौँ, तपाईँहरूको चाहिँ वार्षिक रूपमा गर्ने सामाजिक कार्यको चाहिँ एउटा काम चाहिँ यहाँ गरिदिनु पर्यो भनेर कुरा राख्नुभयो र हामी हाम्रो सञ्चालक समितिमा यो बारेमा छलफल भयो र हामीले यो निर्माण गऱ्यौँ।
सहकारीले ग्रामीण भेगमा रहेको सेवा केन्द्रका सेवाग्राही लक्षित स्वास्थ्य शिविर समेत सञ्चालन गर्दै आएको छ। मनाङे चौतारामा राखिएको बेन्च तथा छानका लागि सहकारीले 1,50,000 रुपैयाँ खर्चेको छ। यसले उक्त बाटो भएर आउजाउ गर्ने यात्रुलाई विश्राम गर्न सहज हुनेछ।
आजको विशेष भनेको जनकल्याण साकोषको 16वां स्थापना दिवसको खुसीमा यो वर्षको के अरे म फेरि यहाँको कोषाध्यक्ष भएको भएर मैले यहाँको समिति र साथीहरूलाई के भन्यो भने यो वर्ष जनकल्याण साकोषसित हामीले रिक्वेस्ट गर्नु पर्यो, यहाँ चौतारीमा बेन्च गर्नु पर्यो, माथि मान्छे बसिसकेपछि यसलाई ओत हाल्नु पर्यो भन्ने कुरो चाहिँ म फेरि जनकल्याणको पनि भएको र यहाँको पनि कोषाध्यक्ष भएको हुनाले जनकल्याणमा हामीले सिफारिस ल्यायौँ यहाँबाट र जनकल्याणले स्वीकार्यो र जनकल्याणले यो खालको उहाँहरूको यो स्थापना दिवसको खुसियालीमा यो वर्षको सामाजिक कामको कार्यक्रम चाहिँ यो मनाङे चौतारामा यो जो माथि निलो फाइबरमा सेड हालेछ जनकल्याणको हो। र यो केही साथीहरू बेन्चमा बस्नु भएको छ, यो तल बेन्च बनाएको छ, त्यो पनि जनकल्याणको हो। यो रेलिङ बारेको हेरी योदेखि माथिको चाहिँ यो जनकल्याणको भाग पर्यो, त्यो तलको चौतारीकै नै जुन मनाङे चौतारी विश्राम स्थल भनेर निर्माण गरेको थियो, जुन रातोदेखि मुनि मुनिको चाहिँ चौतारीको पर्यो, त्यहाँदेखि माथिको जनकल्याणको।
बेसी सहरको सिरानमा रहेको मनाङे चौतारामा पहिले मनाङबाट आएर बस्ने र मनाङ जानका लागि विश्राम लिने गर्दथ्यो। मनाङ्गेहरू आउजाउ हुने ठाउँ र उनीहरूको विश्राम स्थलको रूपमा चिनिएको उक्त चौतारोलाई मनाङे चौतारा भनिएको हो। उक्त चौतारोको संरक्षण र संवर्धनमा स्थानीय जुटेका छन्।
मनाङे चौताराको नामाकरण मात्रै थियो, यहाँ चौताराको नमुना थिएन। यो बनाउनुपर्छ भन्ने कुरा मैले योभन्दा 2-3 वर्ष अगाडिबाटै राखेको, मेरो आफ्नो व्यक्तित्वले व्यस्तताले गर्दा यो काम सुरु गर्नु पाएन। यो ध्यान चाहिँ वास्तवमा भन्ने हो भने नगर विकासले भन्नुपर्ने ठाउँमा हामी समिति गठन गरेर हामीले योजना गर्यौँ। मलाई जहाँसम्म लाग्छ यस्तो सामाजिक काम, नगरको कामहरू नगर विकासले योजना गरेर काम गराउनु लाउनु पर्ने ठाउँमा हामीले गरेर त्यहाँको ठाउँमा उहाँहरूले बाध्य भएर सहयोग गर्नुपर्छ।
सहर बजारमा चौतारा मासिँदै गएकोमा बेसी सहरको मनाङे चौतारामा भने अहिले पनि चौतारा छ। यो चौतारामा मानिसहरू विश्राम लिने गर्छन्। यही चौतारोलाई अझै पनि संरक्षण र संवर्धन गर्नुपर्ने अवस्था छ। यसका लागि स्थानीय तहले पनि सहयोग गर्ने जनाएको छ।
पुनर्जीवित गर्ने जुन खालको सराहनीय काम गरेको छ, यसप्रति म हार्दिक धन्यवाद भन्न चाहन्छु। वास्तवमै नाम जसरी नै यस्ता कामहरू, यस्ता कार्यहरू खोज्दै जनकल्याण साकोसले चाहिँ आगामी दिनमा पनि यस्ता उदाहरणीय कामहरू गर्दै जाओस्। जन भनेको मान्छे, कल्याण भनेको राम्रो, यो राम्रो कामको लागि जनकल्याण नाम अनुसारको जुन खालको एउटा उदाहरणीय काम गरेको छ, यसको लागि म फेरि पनि धन्यवाद भन्न चाहन्छु। यो ट्रस्ट सँगसँगै अघि पनि कुरा आएको छ, यसलाई अझै स्तरोन्नति गर्ने, ढुङ्गा टाँस्ने लगायतका अरू बाँकी कामहरू छ भन्नुभएको छ। यसका लागि वडाको तर्फबाट पनि हामीले सक्दो मेरो ठाउँबाट मिलेसम्म म आफू पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
मनाङे चौतारामा जनकल्याण बचत तथा ऋण सहकारी संस्थाले बेन्च र ओत्ने छानो राखेपछि यसको स्वरूप नै फेरिएको छ। सहकारीले सामाजिक उत्तरदायित्वको कार्यक्रम अन्तर्गत रहेर सुन्दर कार्य गरेको छ। बेन्च र ओत्ने छानोको उद्घाटन कार्यक्रममा सहकारीका कोषाध्यक्ष ठाकुर प्रसाद गुरुङ, प्रबन्धक झमप्रसाद गुरुङ, जिल्ला बचत संघका महासचिव योगेश घिमिरे, मनाङे चौतारा बाबा समूहका अध्यक्ष जङ्गबहादुर गुरुङ, जनचेतना आमा समूहका अध्यक्ष मिना रावल, जनचेतना बाबा समूहका अध्यक्ष शमशेर अधिकारी लगायतको उपस्थिति थियो। कार्यक्रमको सञ्चालन सचिव लोकमाया घलेले गर्नुभएको थियो।